नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच एकताको अन्तिम तयारी भएको खबर सार्वजनिक भएपछि वाम राजनीतिमा हलचल मचिएको छ। तर सहमतिको खबरसँगै दुवै दलभित्र असहमतिको श्रृङ्खला सुरु हुँदै अध्यक्ष पुष्पकमल दाहाल एकपटक फेरि सन्तुलन खोज्दै अपिलकर्ता बनेका छन्। समाजवादी पक्षका झलनाथ खनाल जस्ता वरिष्ठ नेता खुलेर असहमत भए भने माओवादीभित्र जनार्दन समूह र अन्य नेताहरूले सामाजिक सञ्जाल मार्फत खुलेआम असन्तुष्टि व्यक्त गरे। यसरी चौतर्फी असहमतिको घेराबन्दीमा परेपछि दाहालले एकता प्रक्रियामा ब्रेक लगाउन बाध्य भए। दाहालले त्यसपछि सचिवालय मार्फत वक्तव्य जारी गर्दै एकताको छलफल भइरहेको तर निष्कर्षमा नपुगेको स्पष्टीकरण दिए। यति हुँदाहुँदै उनले मंगलबार पुनः अपील गर्दै सबै माओवादी घटक र वाम शक्तिहरूलाई राष्ट्रिय स्वाधीनता र समाजवाद निर्माणको लागि साझा आन्दोलनमा उत्रिन आह्वान गरे। यद्यपि समय र प्रसङ्गले बताउँछ, यो अपीलको उद्देश्य केवल एकताको सैद्धान्तिक आग्रह होइन, राजनैतिक अस्तित्वको सङ्कट व्यवस्थापन हो। राजनैतिक इतिहासका पानामा हेर्दा दाहालका लागि पार्टी विभाजन कुनै नयाँ अनुभव होइन। सशस्त्र युद्धको घोषणाबाट सुरु भएको उनको यात्रामा वैद्य, बाबुराम, बादल जस्ता नेताहरूले पटक पटक छुट्टै बाटो समाउँदा पनि उनले त्यसलाई अवश्यम्भावी प्रक्रिया माने। शक्ति सन्तुलन र व्यक्तिगत केन्द्रीयता उनका प्रमुख नीति बने, सिद्धान्त र कार्यक्रम द्वितीय। परिणामस्वरूप माओवादी एकीकृत आन्दोलन हरेक पटक छिन्न भिन्न हुँदै गएको छ। तर अहिलेको परिस्थितिले दाहाललाई पुरानै औषधिले नयाँ घाउ निको नहुने स्थितिमा ल्याएको छ। एकातिर समाजवादीहरूसँगको एकता असफल हुँदैछ, अर्कोतिर विप्लव नेतृत्वले दल दर्ताको प्रक्रिया अघि बढाएर आफ्नो अलग बाटो रोजिसकेको छ। यसबीचमा जेनजी आन्दोलनले माओवादीको नैतिक धरातल हल्लाइदिएको छ। युवा पुस्ताले माओवादीलाई काङ्ग्रेस एमालेसँगै कुशासन र भ्रष्टाचारको एउटै सिक्काको अर्को पाटो भनेर उछालिदिँदा दाहालको पुरानो क्रान्तिकारी पहिचान धुमिल भएको छ। विगतमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता माओवादीको ऐतिहासिक उपलब्धि भनेर प्रचार गरिँदै आएको थियो, तर नयाँ पुस्ताका दृष्टिमा ती उपलब्धिहरू अब मात्र सैद्धान्तिक बखान बनेका छन्। व्यवहारमा त्यसले आम जनको जीवन सुधार्न सकेको छैन। यही असन्तुष्टिको चपेटामा जन्मियो जेनजी आन्दोलन, जसले पुराना दलहरूलाई मर्कामा पार्दै नयाँ विकल्पको माग अघि सारेको छ। त्यसैले दाहालले महाधिवेशनको घोषणा गर्दै नेतृत्व हस्तान्तरणको संकेत त दिएका छन्, तर व्यवहारमा त्यो सम्भावना धुमिल छ। कारण माओवादीमा अहिले दाहाल पछिका नेताहरू वा त विवादित छन् वा जनस्तरमा प्रभावहीन। जनार्दन शर्मा समूहले नेतृत्व हस्तान्तरणको दबाव दिए पनि दाहालसँगै लामो समयदेखि रहेका अधिकांश नेताहरू सत्ता नजिकै बस्ने स्वार्थी वृत्तमा सीमित भएका छन्। सङ्गठनात्मक विस्तार ठप्प छ। युवा पुस्ता आकर्षित गर्न सक्ने अनुहार अभावमा पार्टी वृद्धहरूको जमात बनेको छ। जेनजी आन्दोलनको क्रममा चितवनदेखि काठमाडौँसम्म दाहालको निवास र परिवारमाथि भएको आक्रमण केवल घटनाक्रम होइन, विश्वासको पतनको प्रतीक हो। जनताको आक्रोश अब केवल नीति वा विचारमाथि होइन, नेतृत्वको जीवनशैलीमाथि लक्षित छ। पुष्पकमल दाहाल र उनकी छोरी गङ्गा दाहालमाथिको सार्वजनिक प्रश्नले उनीहरूको राजनैतिक नैतिकता उजागर गरेको छ। बग्ने पानीले तिर्खा मेट्दैन, खोला सुक्दा दोष बादललाई कसरी दिने? अर्को पाटोमा माओवादीसँग लामो समयदेखि निकट रहेका विप्लवले दल दर्ता गरेर अलग बाटो रोज्नु दाहालका लागि ठूलो संकेत हो। एकता वा साझा आन्दोलनको सबैभन्दा नजिकका सहयोगी अलगिएपछि दाहालको अपील राजनैतिक व्याकुलताको परिणाम झैँ देखिन्छ। विप्लवले पनि सामाजिक सञ्जालमा माओवादीसँग एकता होइन, सबै देशभक्त र कम्युनिस्ट शक्तिसँग सहकार्यको सन्देश दिँदै अप्रत्यक्ष रूपमा दाहालमाथिको अविश्वास प्रदर्शन गरेका छन्। यसरी हेर्दा पुष्पकमल दाहाल अहिले न त पुराना साथीसँग न त नयाँ पुस्तासँग भन्ने विचित्र संक्रमणमा छन्। चुनाव घोषणा भइसकेको छ, महाधिवेशन नजिकिएको छ, तर पार्टीभित्र न त स्पष्ट नीति छ न त आत्मविश्वास। एकताका चर्चाले नेतृत्वको सङ्कट मात्र झल्काएको छ, समाधान होइन। नेपालको वाम राजनीतिले इतिहासभर एकतालाई नाराको रूपमा बोकेको छ, तर व्यवहारमा अहंकारलाई पालिएको छ। पुष्पकमल दाहाल र माधव नेपाल बीचको सम्बन्ध पनि यसको नवीन उदाहरण हो। विचारभन्दा पद र सन्तुलनले सहमति खोज्ने परिपाटी। अहिले पनि एउटै सूत्र दोहोरिएको छ, पद बाँडफाँडमा मिलाप खोज्ने प्रयास, विचारमा होइन। तर यसरी बनेको सहमति हरेक पटक असफल भएको इतिहास छ। अहिलेको सन्दर्भमा दाहालको अपिलमा साझा आन्दोलनको कुरा सुनिन्छ, तर आन्दोलनको शक्ति अब सडकमा होइन, सामाजिक सञ्जाल र आम जनताको चेतनामा छ। जेनजी पुस्ताको विद्रोहले त्यो स्पष्ट गरिदिएको छ। नयाँ नेतृत्वको खोज अब अनिवार्य बनिसकेको छ। पुराना रुखमा नयाँ फल लाग्दैन भन्ने चेतावनी जनताले दिइसकेका छन्। अन्ततः दाहालका लागि अहिलेको अवस्था डुब्न नचाहनेले पौडी सिक्नै पर्छको क्षण भएको छ। न एकता सम्भव देखिन्छ, न नेतृत्व हस्तान्तरण सहज। तर समयले उनलाई न पुस्ताको तालमा आफूलाई ढाल्ने वा इतिहासको अध्याय बन्न बाध्य तुल्याएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।